कुशल भुर्तेल चलेको दिन नेपालले खेल जित्छ, यो कुरा पक्का हो। 61वटा टी20 खेलेर 1553 रन बनाइसकेका कुशल भुर्तेलले टी20मा एउटा शतक र 11वटा अर्धशतक बनाइसकेका छन्। कुशलले शतक प्रहार गरेको खेल नेपालले फराकिलो अन्तरले जितेको छ नै। उनले अर्धशतक बनाएका 11वटा मध्ये 9वटा खेल पनि नेपालले जितेको छ। शतक त परेन, यिनले हाफ सेन्चुरी मात्र बनाए भने पनि नेपालले त्यो खेल जित्छ। भुर्तेल चल्नु भनेको नेपालले खेल जित्नु हो। भुर्तेल चाँडै आउट हुनु भनेको आसिफ शेख र रोहित पौडेलले टुकटुक पारेर इनिङलाई ड्यामेज गरिदिनु हो। वेस्ट इन्डिज विरुद्धको अब हुने सिरिजमा कुशल भुर्तेलबाट उनका फ्यानहरूले धेरै नै आशा राखेका छन्। हुन त प्रेमिकासँग धेरै बरालिएर उनको खेल बिग्रिँदै गएको पनि टिप्पणी हुन थालेको छ। आशा गरौँ कुशल भुर्तेलले यो टिप्पणीलाई यसपटक गलत साबित गरिदिनेछन्। कुशलले टी20मा 3 महिना अघि नेदरल्यान्ड्स विरुद्ध 65 रन प्रहार गरेका थिए। त्यो खेल नेपालले 6 विकेटले जितेको थियो। केही वर्ष यता कुशलले टी20मा पार्ट टाइमरका रूपमा बलिङ पनि गर्ने गरेका छन्। कुशलको लेग ब्रेक गुगली विश्वस्तरीय छ। टी20 वर्ल्ड कपमा साउथ अफ्रिकाका 4 जना ब्याट्सम्यानलाई कुशल भुर्तेलले आउट गरेका थिए। बलिङ र फिल्डिङ कुशलको उत्कृष्ट छ। केही समय यता ब्याटिङ चाहिँ धर्मराएको छ। तर यदि कुशल भुर्तेलको ब्याटिङ चल्ने हो भने हरेक खेल एक्लैले जिताउने दम राख्छन्। कुशलको ब्याटिङ चल्ने हो भने चाँडै नै टी20 अलराउन्डरतर्फ टप 10मा पर्न सक्छन्। हामीले बिर्सन नहुने कुरा के हो भने कुशल भुर्तेल त्यस्ता खेलाडी हुन् जसले टी20मा डेब्यू गरिसक्दा लगातार 3वटा खेलमा हाफ सेन्चुरी बनाएका थिए। डेब्यू खेलमा 62 रन, दोस्रो खेलमा 61 रन not out, तेस्रो खेलमा फेरि 62 रन, पाँचौँ खेलमा 77 रन र आठौँ खेलमा not out 104 run बनाउने खेलाडी कुशल भुर्तेल हुन्। अब हुने वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलाका लागि कुशल भुर्तेललाई धेरै धेरै शुभकामना।